एउटा कुरा के देखायो भने रासोपासँग त्यस्तो कुनै बलियो किसिमको देशभरिकै कुनै सङ्गठन छैन। यो एउटा सोसल मिडिया अथवा सामाजिक सञ्जालमा भएको सर्टेन व्यक्तिहरूको पपुलिजम र पपुलिस्ट विम जो सोसल मिडियाको अल्गोरिदम आफैले र त्यो एउटा सतहीपनमा चाहिँ गर्दाखेरिको कमेन्ट अथवा त्यसमाथिको टिप्पणीको कारण जुन फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनको थ्रुबाट विभिन्न किसिमका कलाकारहरूले सटायर अथवा त्यो पोलिटिकल सिस्टम अथवा इन्स्टिट्युसनमाथिको क्रिटिसिजम गर्दाखेरि अथवा त्यसलाई चाहिँ आलोचना गर्दै गर्दाखेरिको एउटा प्रश्नकर्ताहरूको झुन्ड अथवा यसलाई यसरी भनौँ एउटा सामाजिक सञ्जालमा पपुलिस्ट भएकाहरू सतही व्यक्तिहरूको एउटा क्लब हो जस्तो देखाएको छ है यो समानुपातिक लिस्ट हेर्दाखेरि। अर्को कुरा भनेको यो सोसल मिडियाको जुन इको चेम्बर र अल्गोरिदमले सेट गरिदिएको एउटा सोसल मिडियामा भएको बज अथवा त्यो हुन्छ नि कुनै पनि राजनैतिक घटनामाथि क्रिया प्रतिक्रिया दिँदै गर्दाखेरि सर्टेन व्यक्तिहरू त्यहाँबाट पपुलर भइसकेपछि तिनीहरूले बनाएको जुन ग्राउन्ड रियालिटीभन्दा एकदमै टाढा छ र त्यो मान्छेहरूको चाहिँ झुन्ड छ, तिनीहरूसँग ग्राउन्ड रियालिटीमा छैन। यो सोसल मिडियामा विरोध र अन्तर्विरोधले त्यस्तो इलेक्सन चुनाव जित्न सकिँदैन भन्ने एउटा पार्टिकुलर इक्जाम्पल भनेको 79को चुनावमा जसरी एमालेलाई चाहिँ सबै पार्टीहरूले चाहिँ आइसोलेट गरेर तथापि उसले पनि केही गठबन्धनहरू गर्यो सानो पार्टीसँग, तर मेजर पार्टीहरूको इलेक्सन अगेन्स्ट भए पनि जस्तै माओवादी र काङ्ग्रेस गर्दाखेरि पनि राम्रै मत अथवा यदि समानुपातिकै कुरा गर्ने हो भने एक नम्बरमै एमाले पाएको अवस्था छ। र पछिल्लो समय यसमा प्रचण्डले दिएको प्रतिक्रिया जो कि सर्टेन सामाजिक सञ्जाल र सहरमा भएको इलिट वर्गहरूले क्रिएट गरेको जुन छ कि खत्रै भइसक्यो, त्योभन्दा चाहिँ त्यस्तो चाहिँ नरहेको कुरा देखाउँछ। किनकि हामीले यसरी बुझ्नुपर्छ, भोट भनेको जुम्ला, हुम्ला, बैतडी, दार्चुला यस्ता देशहरू जिल्ला यस्ता जिल्लाहरूको पनि हो, न कि 21वटा चितवनका मात्र सांसदहरूको लागि दिएको सूचीको व्यक्तिहरू मात्र। म मान्छु सर्टेन इलिट वर्गहरू जो के भन्छ सहरियाहरू छन्, उनीहरूको सोसियल मिडिया टेक्नोलोजीसँग अलिक बढी फ्रेन्डली भएर त्यहाँ एउटा बज क्रिएट गर्न सक्छन्, त्यहाँ एउटा भाष्य स्थापना गर्न सक्छन् जो सामाजिक सञ्जालमा मात्र सीमित हुन्छ, जसमा कमेन्टकर्ता भनेको अपोजिट पनि र सपोर्टर पनि र आलोचना गर्ने पनि र आलोचना हेर्नेहरूले पनि मतलब त्यसलाई टु समाउ इन्डोर्स गरेको, तर त्यसको भन्नै गर्दाखेरि त्यो भाइरल जुन देखिएको नम्बरले गर्दाखेरि नै उनीहरूकै सङ्ख्या देखाउँछ भन्ने चाहिँ होइन। तथापि सर्टेन 20% 22% भोटहरू चाहिँ ल्याउन सक्छ, तर यसले चाहिँ उनीहरूले जसरी ल्याएको अल्टरनेटिभ पोलिटिक्सले चाहिँ अहिलेकै अवस्थामा चाहिँ उनीहरूले ल्याउन सक्दैन भन्ने कुरा रासोपाको 44वटा जिल्लामा भएको एउटा पनि व्यक्तिलाई समानुपातिक सूचीमा नराख्दाले देखाउँछ। अर्को भनेको मैले अघि पनि भने, यो अवस्थाले चाहिँ के देखाउँछ भने उनीहरूको राजनीतिक सङ्गठनमा चाहिँ त्यस्तो व्यक्तिहरू, इन्टेलेक्चुअल व्यक्तिहरू, कुनै वर्गको मतलब राम्रो दखल भएको जुन चाहिँ सबैले रिनाउन्डली एक्सेप्ट गरेको अथवा पोलिटिक्सलाई चाहिँ एज अ एउटा ग्राउन्ड रियालिटीको फ्रस्ट्रेसनको भोइस बन्ने कुरा एउटा होला, तर पोलिटिक्सको इन्स्टिट्युसनलाइज सिस्टमहरूदेखि लिएर फङ्सनिङ र अपरेसनललाई त्यसलाई चाहिँ भोलि अब्जेक्टिभ पुर्याउँदासम्मको चाहिँ त्यस्तो व्यक्तिहरू छैनन् जसको मिसन, भिजन, गोल, अब्जेक्टिभ र त्यसलाई चाहिँ चेन्ज ल्याउन सक्ने गरी त्यो बाटोमा हिँड्न सकुन् भन्ने व्यक्तिहरूको चाहिँ एकदमै कमी देखिन्छ, जुन चाहिँ यो कुरालाई चाहिँ लङ टर्ममा चाहिँ एउटा पोलिटिकल पार्टीमा चाहिने कुरा हो, यानि कि अर्थात् विचार, अब्जेक्टिभ र मिसन, त्यो पोलिटिकल अब्जेक्टिभ फुलफिल हुने गरी एउटा मार्गदर्शन र त्यसको फ्रेमवर्कभित्र रहेर काम गर्न सक्ने फ्युलिङ गर्ने व्यक्तिहरूको चाहिँ अभाव देखिन्छ। सो यी लगायत कुराहरू र अर्को संविधान, कानुन र इन्स्टिट्युसनल सिस्टमहरूको अपरेसनलको कुरा गर्दाखेरि पनि त्यसलाई चाहिँ राम्रोसँग इन्डोर्स नगर्दाखेरि र त्यो एउटा पपुलिस्ट हुइममा त बगे होइन, सतहमा बगे, तर पनि हामीले चाहिँ के कुरा चाहिँ बिर्स्यौँ भन्ने कुरामा चाहिँ रासोपाले बेलैमा ध्यान नदिँदाखेरिको त्यो विरोधको स्वरहरूको भोइस बन्ने कोसिस त गर्यो, बट त्यसको ऱ्यासनालिटी र बिहाइन्ड the scene जो चाहिँ हुनुपर्ने हो ब्याकबोनमा, त्यो चाहिँ उनीहरूले छोडेको गर्दाखेरि यो कन्ट्रोभर्सी आएको हो। अझै पनि रासोपाले के सिक्नुपर्छ अथवा वैकल्पिक राजनीतिले के सिक्नुपर्छ भने हामी क्वेसन गर्दैमा हामी चाहिँ इस्ट्याब्लिस हुने होइनौँ। हामीले ग्राउन्ड रियालिटीमा गएर दूर दराजका सबै क्षेत्र, भूगोल वर्गहरूको प्रतिनिधित्व हुने गरी हामीले यदि बन्न सकेनौँ भने न हामी चुनाव जित्छौँ, तर केही हदसम्म त्यो अब एउटा डिसेन्टिङ भोइस अथवा एउटा फ्रस्ट्रेटेड भोइस नम्बर अफ पिपुलहरूको हामी एउटा भोइसलाई त्यो भोट चाहिँ ल्याउन सक्छौँ, तर लिटरल्ली त्यो देशलाई नै ढाक्ने गरी चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। सर्टेन सहर इलिटहरूको अथवा सम्भ्रान्त वर्गहरूको कसैको त्यो फ्रस्ट्रेसन अथवा ओल्ड पोलिटिकल फ्रस्ट्रेसनको रूपमा चाहिँ हामी बन्न सक्छौँ, तर ट्रुली एज अ अल्टरनेटिभ पोलिटिक्सको रूपमा चाहिँ यो हिसाबले बन्न सकिँदैन भन्ने मेरो एसेसमेन्ट छ।